नमस्कार। हाम्रो संविधान समावेशी संविधान रेडियो कार्यक्रमबाट यस कार्यक्रमका संयोजक बुद्धिबहादुर केसी, प्राविधिक मित्र रामेश्वर वाग्ले र रमा वाग्लेसँगै यो पूर्णचन्द्र घिमिरेको। नेपाल सरकार कानून न्याय एवं संसदीय मामिला मन्त्रालय र रेडियो नेपालको सहकार्यमा सञ्चालित यो कार्यक्रमलाई यहाँहरूले रेडियो नेपालको केन्द्रीय प्रसारण अन्तर्गत मिडियम एप तथा देशका विभिन्न ठाउँमा रहेका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जका साथै अनलाइनमा समेत सुन्न सक्नुहुनेछ। प्रत्येक हप्ताको मंगलबार र बुधबार बिहान 7 बजेको रेडियो नेपालको समाचारपछि प्रसारण हुने यो कार्यक्रमलाई यहाँहरूले पुनः प्रसारणका रूपमा आइतबार र सोमबार राति 9 बजेको समाचारपछि पनि सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रम मार्फत संविधान सभाले बनाएको नेपालको संविधान 2072 का विभिन्न पक्ष बारेमा आम नागरिकलाई जानकारी दिने प्रयास गर्दै आइरहेका छौँ। विश्वका उत्कृष्ट संविधानभित्र गनिने नेपालको यो संविधानभित्र थुप्रै विशेषता रहेको बताइन्छ। थुप्रै समावेशी विशेषता रहेको यो संविधानबारे आम नागरिकलाई सुसूचित गराउने र यसको कार्यान्वयन पक्षबारे जानकारी दिने प्रयास हामी कार्यक्रम मार्फत गर्नेछौँ। आजको श्रृङ्खलाका लागि नेपालको संविधान 2072 का आधारभूत विशेषताहरू के कस्ता छन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। आजको छलफलका लागि हामी माझ हुनुहुन्छ संविधानविद एवं उच्चस्तरीय प्रशासन सुधार अनुगमन समितिका अध्यक्ष काशिराज दाहालज्यू। दाहालज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ संविधानविद पनि हुनुहुन्छ। यो संविधान विश्वका उत्कृष्ट संविधान मध्येको एक हो भनेर संविधानविदहरू भन्ने गर्नुहुन्छ। यसका आधार के हुन्? उत्कृष्ट हुनुका आधारहरू अथवा विशेषताहरू के छन्, कसरी पुष्टि गर्नुहुन्छ?
संविधान कुनै पनि मुलुकको एउटा दिशाबोध गर्ने शक्तिको मार्गचित्र हो, जसलाई अङ्ग्रेजीमा पावर म्याप पनि भन्ने गरिन्छ, रोड म्याप भन्ने पनि गरिन्छ, मार्गचित्र हो। यो विश्वको संविधान कुन उत्कृष्ट हो कुन उत्कृष्ट होइन भन्ने समग्रमा यो कुरा गर्नुभन्दा पहिले हामीले के हेर्नुपर्छ भने अहिलेसम्म करिब 200वटा मुलुकमा संविधान छन्। ती संविधानहरूलाई वर्गीकरण गर्दा 5 किसिमका संविधानहरू विश्वमा छन्। पहिलो एक नम्बरमा नागरिकका हक अधिकारलाई बढी संरक्षित गरेको, नागरिक अधिकार, राजनीतिक अधिकारलाई बढी संरक्षित गरेका, राज्यको भूमिका भनेको नागरिकको हक अधिकारको सम्मान गर्नु, प्रचलन गराउनु, त्यो किसिमका संविधानहरू दृष्टान्तको रूपमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकहरूको संविधान यो ढाँचामा बनेका छन्। दोस्रो वर्गमा पर्ने संविधानहरू चाहिँ नागरिक अधिकार र राजनीतिक अधिकार मात्रै होइन, नागरिकको आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार पनि हुन्छन् र कल्याणकारी राज्य भएको हुनाले राज्यले नागरिकहरूलाई सामाजिक न्यायको प्रत्याभूति दिनुपर्छ, सामाजिक सुरक्षाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने आधारबाट राज्यको सक्रिय भूमिका समेतको अपेक्षा गरिएको अधिकार प्रचलनको सन्दर्भमा ती मुलुकहरूको संविधान जस्तो फ्रान्सको संविधान, जर्मनीको संविधान, नर्वेका संविधान, डेनमार्कका संविधान लगायत कतिपय मुलुकका संविधानहरू यो वर्गभित्र, यो समूहभित्र पर्छन्। दोस्रो। तेस्रो भनेको चाहिँ राजनीतिक विचारधारा, मार्क्सवादमा आधारित, विचारमा आधारित, राजनीतिक चिन्तनमा आधारित, समाजवादमा आधारित प्रकृतिका संविधानहरू, जस्तो चीनको संविधान, कतिपय पूर्व सोभियत सङ्घ अन्तर्गतका संविधानहरू, त्यो एउटा कम्युनिस्ट विचारमा, एउटा मार्क्सवादमा, लेनिनवादमा आधारित विचारमा केन्द्रित भएर बनेका संविधानहरू अर्को वर्गमा पर्छन्। चौथो भनेको दोस्रो विश्वयुद्धपछि खास गरिकन धेरै मुलुकहरू साम्राज्यवादबाट स्वतन्त्र भए। स्वतन्त्र भएका मुलुकहरूले नागरिकको आत्मनिर्णयको अधिकारलाई सम्मान गर्दै आफ्नो स्वाधीनताको रक्षाको निम्ति बनाएका संविधानहरू अफ्रिकाका धेरै मुलुकहरूमा, अन्य कतिपय मुलुकहरूमा पनि यो चौथो वर्गको संविधानहरू छ। आत्मनिर्णयको अधिकारसहित नागरिकको सुखको निम्ति, स्वाधीनताको रक्षा गर्ने प्रयोजनको निम्ति बनेका संविधानहरू छन्। पाँचौँ भनेको आफ्नो परम्परागत रूपमा विकसित मान्यतालाई समय सापेक्ष सम्बोधन गर्दै अगाडि बढेका संविधानहरू, जस्तो बेलायतको संवैधानिक पद्धति, इरान, इजरायल लगायतका कतिपय मुलुकहरूमा देखिन्छन्। यो सन्दर्भमा नेपालको अहिलेको संविधान 2072 यो कुन चाहिँ वर्गमा, कुन चाहिँ श्रेणीमा पर्छ भनेर हामीले हेऱ्यौँ भने यो दोस्रो, अघि मैले उल्लेख गरेँ, यो संविधानले चारवटा उद्देश्य लिएको छ।
हजुर,
दिगो शान्ति, सुशासन, विकास र समृद्धि, लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ, आर्थिक सामाजिक न्याय प्रत्याभूति गर्ने बाचा गरेको छ, मौलिक हक अधिकारमा न्याय न्याय व्यवस्थाहरू गरेको छ, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, खाद्यको अधिकार, आवासको अधिकार, बालबालिकाको अधिकार, महिलाको अधिकार, श्रमिकका अधिकार लगायतका आधारभूत अधिकारहरू, राजनीतिक अधिकार र नागरिक अधिकार मात्रै होइन, आर्थिक अधिकार, सामाजिक अधिकार र सांस्कृतिक अधिकारलाई पनि समावेश गरेको हुनाले यो दोस्रो वर्गभित्रको यसमा चाहिँ सामाजिक अधिकार पनि छन्, आर्थिक अधिकार पनि छन्, राजनीतिक अधिकार पनि छन्। त्यसैले हामीले यो विश्वको कुन चाहिँ क्याटेगोरीमा यो संविधान पर्छ त भनेर अघि पाँचवटाको वर्गीकरण गर्दाखेरि हामी दोस्रो वर्गको कल्याणकारी राज्यको तर्फ गएको हुनाले यसको निम्ति के के व्यवस्था छन् र किन यसलाई उत्कृष्ट भन्न खोजिएको भनेर जहाँसम्म यहाँको प्रश्न हो, अहिलेको उदारवादी लोकतन्त्रमा त्यसका केही विशेषताहरू हुन्छन्।
हजुर।
त्यो विशेषता भनेको प्रतिस्पर्धी बहुदलीयता, मानवाधिकारको प्रत्याभूति, स्वतन्त्र र सक्षम न्याय प्रणाली, शक्तिको पृथकीकरण र अद्यावधिक निर्वाचन, सरकार जवाफदेही हुनुपर्ने, जिम्मेवारपूर्ण रूपमा काम गर्नुपर्ने र काम कारबाहीमा पारदर्शिता र सुशासनका मान्यतालाई आत्मसात गरेको संविधान छ भने त्यो उदारवादी लोकतन्त्रका चरित्र र सिद्धान्त मानिने हुनाले यो संविधानमा अहिले मैले भनेका यी कुराहरूलाई आत्मसात गरेका छ। यसमा नागरिकको सर्वोच्चतालाई स्वीकार गरेका छ, मानवाधिकारका आधारभूत मान्यतालाई मौलिक हकको रूपमा स्थापित गरेको छ। त्यति मात्र होइन, स्वतन्त्र न्याय प्रणाली, शक्तिको पृथकीकरण, व्यवस्थापिकाप्रति चाहिँ सरकार उत्तरदायी हुनुपर्ने व्यवस्था, समावेशी सिद्धान्तहरू, समानुपातिक प्रतिनिधित्वहरू, सामाजिक न्याय, यी सबै कुरालाई स्वीकारेको हुनाले उदारवादी व्यवस्थाका कुराहरू पनि छन्। त्यति मात्रै होइन, अघि मैले उल्लेख गरेँ आर्थिक अधिकारका कुरा, सामाजिक अधिकारका कुरा, सांस्कृतिक अधिकारका कुरा पनि राखेको कारणले गर्दा कुनै मुलुकमा एउटा पक्ष भेटिएला, कुनै मुलुकमा अर्को पक्ष भेटिएला। यो संविधानमा सबैलाई चित्त बुझाउने किसिमले मुलुकमा सबै विभिन्न भाषा, धर्म, वर्ण, लिङ्ग भएको समाजमा साझा अधिकारहरूको रूपमा राखेको कारणले यसलाई उत्कृष्ट भन्न खोजिया हो। तर हामीले के विचार गर्नुपर्छ भने संविधानमा लेखिँदैमा त्यो उत्कृष्ट भइहाल्ने होइन। उत्कृष्टताको मापन भनेको जनताले त्यसप्रतिको प्रतिफल प्राप्त गर्यो कि गरेन। संविधानले जनतालाई सुख दिनुपर्छ, समृद्धतातर्फ लैजानुपर्छ, त्यसमा यो संविधानबाट मैले केही परिणाम पाएँ भन्ने कुराको अनुभूति गर्नुपर्छ। त्यसरी किताबमा लेख्नु मात्रै चाहिँ त्यो उत्कृष्टता हुँदैन। बेलायतमा एउटा कुनै लिखित संविधान छैन, तर उनको अभ्यासबाट संविधानको अनुभूति हुन्छ। अमेरिकामा सानो संविधान निर्माण गरेका आजभन्दा 200 वर्ष अगाडि त्यहाँ 7000 शब्दमा संविधान लेखिया छन्। उनी समृद्ध मुलुक छन्। जनताले संविधानप्रतिको आस्था र विश्वास स्वीकारोक्ति कारणबाट अगाडि बढिरहेछ। त्यसैले संविधान जीवन्त हुनको लागि, संविधान उत्कृष्ट हुनको लागि त्यसप्रति जनताको स्वीकारोक्ति हुनुपर्छ, जनताले त्यसप्रति अपनत्व बोध गर्नुपर्छ र त्यो संविधानले जनताको चाहना र आकाङ्क्षालाई सम्बोधन गर्न सक्नुपर्दछ। त्यसैले हाम्रो जस्तो मुलुकहरूमा जहाँ गरिबी छ, अशिक्षा छ, बेरोजगार छ, जनतालाई संविधानको धारामा के लेखियो त्यो सान्दर्भिक हुँदैन। जनताले त्यो धाराबाट घरमा पानी आयो कि आएन, अत्यावश्यक वस्तुहरूको परिपूर्ति भयो कि भएन, राज्यबाट सर्भिस डेलिभरी सेवा प्रवाह चुस्त भयो कि भएन भनेर जनताले हेर्ने हुनाले यो संविधानको कार्यान्वयनबाट जनतालाई त्यो अनुभूति दिन सकियो भने यो संविधान उत्कृष्ट भएको अनुभूति आम नागरिकले गर्नेछन्। अन्यथा अहिले सैद्धान्तिक रूपमा कुरा गर्दाखेरि लोकतन्त्रका न्यूनतम कुराहरू, आर्थिक सामाजिक पक्षलाई पनि सम्बोधन गरेको हुनाले यी सबै कुराहरू संविधानमा कुनै न कुनै रूपमा सम्बोधन गर्ने प्रयास गरेको हुनाले यो कारणले पनि यसलाई उत्कृष्ट भन्न खोजिएको हो।
हजुर।
यति मात्र होइन, कतिपय विश्वका संविधानहरू बनाउने प्रक्रियामा पनि विभिन्न तरिकाहरू छन्। कुनै मुलुकमा संवैधानिक सम्मेलनले बनाए, कुनैमा राज्य प्रमुखको घोषणाबाट जारी भए, कतिपय मुलुकमा जनमत सङ्ग्रहबाट अनुमोदन गराइयो, कतिपय मुलुकमा संविधान सभाबाट बनायो। यो संविधान सभाबाट सबै क्षेत्रको प्रतिनिधित्व गराएर जनताको सहभागितामा बनेको भन्ने अर्थमा पनि यो बनाउने विधिमा पनि जनताको सहभागिता छ, यसका अन्तर्वस्तुमा पनि जनताका हक अधिकारलाई सम्बोधन गर्न खोजिया छ भन्ने कारणले राजनीतिक तहमा पनि यसको उत्कृष्टता छ भनेर यसको व्याख्या विश्लेषण गरिया हो। तर मैले के आग्रह गर्न चाहन्छु भन्दा उत्कृष्टता भन्ने कुरा त्यो अनुभूतिबाट हुन्छ। त्यसैले हामी विगतमा 47 सालमा पनि हामीले उत्कृष्ट भनेकै हो, तर त्यो संविधान एकैपटक पनि संशोधन नभइकन समाप्त भयो। त्यसले संविधान जीवन्त हुनलाई यो चाहिँ जनताले त्यसप्रतिको स्वीकारोक्ति हुनुपर्छ, अपनत्व हुनुपर्छ र जनताले त्यसबाट चाहिँ आफ्नो हक अधिकारको प्रचलन भएको अनुभूति गर्न सक्नुपर्छ। यो कुरा राज्यले दिनु सक्यो भने मात्रै संविधान उत्कृष्ट हुनुको अर्थ हुन्छ, सार्थकता हुन्छ भन्ने मलाई लाग्दछ।
हजुर, कार्यान्वयन तहमा चाहिँ अब मुलुक बल्ल संविधान प्राप्त गरेर कार्यान्वयन तहमा गएको अवस्थामा छ। अहिले संविधानमा लेखिएकै सन्दर्भमा पनि हाम्रो प्राप्ति रहेन भनेर जस्तो समावेशीका कुरा लिएर मधेसी, आदिवासी, जनजाति लगायतका समुदायले गुनासो गरिरहेका छन् नि।
अन्तरिम संविधानमा मौलिक हककै परिच्छेदभित्र त्यहाँ मधेसी, आदिवासी, जनजाति भन्ने शब्द पनि प्रयोग गरेर त्यो समावेशी समानुपातिकको त्यहाँ व्यवस्थाहरू थिए। त्यहाँ ती शब्दहरू अहिले नपरेको कारणले संविधानका विभिन्न भागहरूमा, संविधानका प्रस्तावनामा, संविधानका अन्य भागहरूमा के उल्लेख भएको छ भने राज्य व्यवस्थामा समावेशी र समानुपातिक प्रतिनिधित्वको प्रत्याभूति हुनेछ भन्ने कुरा चाहिँ विभिन्न भागहरूमा उल्लेख गरियो भनियो। तर मौलिक हकमा जुन पहिले लेखिएको कुरा त्यहाँ शब्द मात्रै हेर्दाखेरि छुटेको अनुभूतिको कारणले उहाँहरूले कता हामीले अन्तरिम संविधान बमोजिम पाइरहेको अधिकार कतै हाम्रो त फेरि खोसियो भन्ने कुराको उहाँले टटकारो रूपमा हेर्दा त्यो देखिएको अवस्था हो। त्यसलाई समेत सम्बोधन गर्ने हिसाबबाट अहिले पहिलो संविधानको संशोधन गर्ने किसिमले संशोधनको विधेयक छलफल भइरहेको सन्दर्भ छ। त्यसैले यो संविधानको प्रस्तावनादेखि मौलिक हकका व्यवस्थादेखि राज्यका निर्देशक सिद्धान्त र नीतिमा गरेका व्यवस्था, सरकार गठनका कुरा, प्रदेश निर्माणका कुरा, गाउँपालिका र नगरपालिकामा निर्वाचन प्रक्रियालाई आत्मसात गर्दाखेरि महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व, त्यसै गरी चाहिँ अल्पसङ्ख्यकको प्रतिनिधित्वको जुन प्रत्याभूति गरेका छ, सार्वजनिक प्रशासन, निजामती कर्मचारी प्रशासनमा समावेशी र समानुपातिक सिद्धान्तलाई अख्तियार गर्ने स्पष्ट व्यवस्थाहरू गरेको हुनाले विभिन्न भागहरूमा चाहिँ धाराहरूमा ती कुरा उल्लेख गरियो। तर मौलिक हकमा जुन भइरहेको व्यवस्थाको शब्दहरू नहुँदाखेरि चाहिँ नै यो चाहिँ कता कता यो झिकियो, खोसियो भन्ने कुराको त्यो अनुभूति त्यो क्षेत्रमा पर्न गएको हो। यसलाई पनि सम्बोधन गर्ने किसिमबाट पुनः संशोधनमा ती शब्दहरू थपेर जाँदै गर्दाखेरि अब यी कुराहरू चाहिँ मलाई लाग्छ किचलोको प्रश्न रहिरहला भन्ने मलाई लाग्दैन।
भनेपछि उनीहरूको मागलाई सम्बोधन गर्ने माध्यम भनेको यही संशोधन नै हो।
दुई किसिमबाट चाहिँ कुरालाई सम्बोधन गर्न सकिन्छ। एउटा संविधान बनाउने शक्तिले त्यसमा थपघट गर्न सक्छ, त्यसमा धेरै कुरा अपुग भएर छन् भने फेरि निर्वाचित व्यवस्थापिकाले दुई तिहाईले त्यो संविधानका मूलभूत कुराहरू नै परिवर्तन गर्न पनि सक्छ। एउटा यो संविधानको संशोधनको प्रक्रियाबाट त्यसलाई सम्बोधन गर्ने, अर्को अभ्यास र व्याख्याबाट पनि जाने, कानुन बनाएर विधायिकाले संविधानका मर्मलाई ऐन कानुनमा चाहिँ रूपान्तरण गरेर पनि सम्बोधन गर्न सकिन्छ।
हजुर
अर्को अदालतको व्याख्याबाट कतिपय संविधानमा उल्लेख भएका सिद्धान्तलाई न्यायिक व्याख्याबाट पनि विस्तार गर्न सकिन्छ। कतिपय मुलुकमा हामी के देखिन्छौँ भने अहिले अमेरिकाको संविधान त्यतिखेर 200 वर्षभन्दा अगाडि बनेको संविधान आजसम्म त्यही जीवन्त छ। किन जीवन्त छ भन्दा त्यहाँ अदालतले व्याख्याले सापेक्षतामा त्यसलाई चाहिँ परिमार्जन गरिदिएको छ। हाम्रो सन्दर्भमा पनि जुन सिद्धान्त, मौलिक सिद्धान्त हामीले स्वीकार गऱ्यौँ, समावेशीका सिद्धान्त, समानुपातिकका सिद्धान्त, होइन, अल्पसङ्ख्यकका हक अधिकारका कुराहरू, यहाँ संविधानका कुनै शब्द र भावनामा त्यहाँ स्पष्ट भएन भने न्यायिक व्याख्याबाट पनि त्यो पूर्ति हुन सक्ने हुनाले दुईटा पद्धतिबाट, अघि मैले भने एउटा शब्दै संविधानमा समावेश गरेर, व्यवस्था नै संविधानमा संशोधन गरेर, अथवा न्यायिक व्याख्याबाट अथवा विधायिकाले कानुन बनाएर पनि हामीहरू चाहिँ अभावलाई पूर्ति गर्न सक्छौँ। अहिलेको अवस्थामा जुन टटकारो रूपमा केही नभएको अनुभूति जुन गरियो त्यो संशोधनको प्रक्रियाबाट अगाडि बढिराखेको हुनाले मलाई लाग्छ यी विषयहरू अब सम्बोधन हुन्छन्। यो सम्बोधन भएको विषयलाई कार्यान्वयनमा अझै पनि जटिलता छ। म यहाँलाई अहिले जुन संविधानमा लेखिएका कतिपय स्वास्थ्यका कुरा, शिक्षाका कुरा, सामाजिक न्यायका कुरा, खाद्यका कुरा, आवासका कुरा, रोजगारीका कुरा, यति धेरै कुराहरू हामीले 3 वर्षभित्र कानुन बनाएर लागू गरिसक्नु पर्ने जुन जवाबदेही र जिम्मेवारी राज्यको छ, यसको लागि धेरै मजबुत अर्थतन्त्र चाहिन्छ। एउटा धारा कार्यान्वयन गर्न अरबौँ अरबौँ खर्च लाग्छ। यसको निम्ति हामीले राज्यको क्षमता पनि विकास गर्नुपर्छ। अर्थतन्त्र बलियो बनाउन सकेन, राज्यको क्षमता बढ्न सकेन भने कागजमा लेखेका कुराहरू चाहिँ कागजी मात्रै पो हुने हुन् कि डेकोरेटिभ पेपर पो हुने हुन् कि भन्ने पनि खतरा हुने हुनाले अहिलेको अवस्थामा अभाव केही कुरा छन्, अपुरा कुरा छन् भने त्यसलाई हामी संशोधनबाट मिलाउन सकिन्छ, अभ्यासबाट परिमार्जन गर्न सकिन्छ, न्यायिक व्याख्याबाट विस्तार गर्न सकिन्छ। तर कार्यान्वयन गर्ने सामर्थ्यता बढाउन सक्यो भने मात्रै मौलिक हक संविधानमा राख्नुको सान्दर्भिकता हुन्छ, परिवर्तनको जनताले अनुभूति गर्न सक्छन् अनि जनताले त्यसप्रतिको अपनत्व र स्वीकार्यता भयो भने संविधान जीवन्त हुन्छ, गतिशील हुन्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्दछ। र अहिलेको अवस्थामा विधिको शासनको संस्कृति र संवैधानिक सर्वोच्चताको मान्यतालाई अख्तियार गर्ने किसिमले अभ्यास सबैभन्दा पहिलो राजनीतिक तहबाट हुनुपर्छ। राजनीतिक शक्तिहरू, राजनीतिक दलहरूमा त्यो किसिमको चाहिँ एउटा सोचको विकास हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी भएका निकाय र पदाधिकारीमा पनि एउटा संवैधानिक संस्कृति अभ्यास र अवलम्बनबाट अगाडि बढ्यो भनेदेखि संविधान यति धेरै खर्च गरेर बनेको, यति लामो प्रतीक्षापछि बनेको र उत्कृष्ट भन्नुको सान्दर्भिकता रहन्छ भन्ने मलाई लाग्दछ।
हजुर, हामी रेडियो नेपालबाट कार्यक्रम हाम्रो संविधान समावेशी संविधान कार्यक्रममा छौँ र आजको हाम्रो अतिथिका रूपमा संविधानविद एवं उच्च स्तरीय प्रशासन सुधार अनुगमन समितिका अध्यक्ष काशिराज दाहालज्यू हुनुहुन्छ। जस्तो यो संविधान अब सङ्घीय स्वरूपको पहिलो संविधान पनि हो, हाम्रो यो पहिलो प्र्याक्टिस पनि हो र यसको अर्को एउटा महत्त्वपूर्ण विशेषता यो सङ्घीयता हुनु पनि हो। हाम्रो संविधानले व्यवस्था गरेको सङ्घीयता कस्तो प्रकारको हो, कुन मोडेल हो, प्रदेश संरचना कस्तो रहन्छ, यसबारेमा पनि अलिकति प्रश्न पारिदिनु।
सङ्घीयता भनेको राज्यको शक्ति सङ्घ, प्रदेश स्थानीय तहमा विभाजन भएको व्यवस्थालाई सङ्घीय व्यवस्था भनेर भनिन्छ। आज विश्वका 150 भन्दा बढी मुलुकमा एकात्मक व्यवस्था छ। एकात्मक व्यवस्थामा केन्द्रमा शक्ति हुन्छ, केन्द्रले विकेन्द्रीकरणको माध्यमबाट अधिकारको प्रत्यायोजन र निक्षेपणको माध्यमबाट तल्लो निकायहरूमा पठाउँछ, क्षेत्रमा पठाउँछ। विगतमा हामीले अभ्यास गरेको व्यवस्था र अन्य कतिपय मुलुकले अभ्यास गरेको एकात्मक व्यवस्था हो। सङ्घीय व्यवस्था भनेको राज्यको शक्ति, त्यो कानुन बनाउने विधायकी शक्ति, त्यसलाई कार्यान्वयन गर्ने कार्यकारीण शक्ति र त्यसलाई व्याख्या गर्ने न्यायिक शक्ति संविधानले नै बन्डा गरिदिन्छ केन्द्र र प्रदेश र स्थानीय तहमा। अहिले नेपालको सन्दर्भमा विश्वमा 28वटा मुलुक सङ्घीय व्यवस्थामा छन्। नेपाल 28औं मुलुकमा रूपान्तरण हुँदैछ। नेपालको सङ्घीय व्यवस्थाका सम्बन्धमा सङ्घले 35वटा विषय उसको एकलौटी अधिकारभित्र उसले आफ्नो कार्य सम्पादन गर्नुपर्छ। सङ्घका विषय भनेको मुद्राका विषय, प्रतिरक्षाका कुरा, राष्ट्रिय महत्त्वका विषय, अन्तर्राष्ट्रिय व्यापारका कुरा, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुरा, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा, यस्ता महत्त्वपूर्ण विषयहरू 35वटा विषयहरू त्यो सङ्घले एकलौटी रूपमा सम्पादन गर्ने विषय। प्रदेशले 21वटा विषय उसको एकलौटी सम्पादन गर्छ। प्रदेशभित्रका विकासका कुराहरू छन्, प्रदेशभित्रका कतिपय व्यवस्थापनका कुराहरू छन्, त्यो प्रदेशको विषयभित्र पर्छ। र प्रदेशले पनि गर्ने, केन्द्रले पनि गर्ने गरी 25वटा विषय निर्धारण गरिएका छन्। र स्थानीय निकाय भन्ने बित्तिकै त्यो गाउँपालिका, नगरपालिका, त्यसै गरी तिनले सम्पादन गर्नुपर्ने कतिपय विषयहरू छन्, त्यो चाहिँ 22वटा विषयहरू छन्। त्यो 22वटा विषय चाहिँ स्थानीय तहले सम्पादन गर्छ। 15वटा विषय चाहिँ सङ्घले पनि गर्ने, प्रदेशले पनि गर्ने, स्थानीय तहले पनि गर्ने गरी यो सूचीकृत गरेको हुनाले नेपालको सङ्घीयता भनेको तीन तहको चाहिँ यसको संरचना छ। सङ्घ, प्रदेश, स्थानीय तह, तिनै ठाउँमा अलग अलग स्वरूपका चाहिँ ढाँचाहरू हुन्छन्, अलग अलग सरकार हुन्छन्, अलग अलग किसिमका चाहिँ कानुन हुन्छन्। संविधानको परिधिभित्र रहेर तिनले कानुन बनाउन पाउँछन्। जस्तो सङ्घमा सङ्घीय व्यवस्थापिका हुने भयो, सङ्घीय मन्त्री परिषद, कार्यपालिका, न्यायपालिका। त्यसै गरी प्रदेशमा प्रदेश सभा हुन्छ, प्रदेश मन्त्री परिषद हुन्छ, प्रदेशको मुख्यमन्त्री हुन्छ, प्रदेश र केन्द्रको सम्बन्ध जोड्ने प्रदेश प्रमुखको रूपमा केन्द्रले नियुक्ति गरेर पठाएको प्रदेश प्रमुख हुन्छ। त्यसै गरी स्थानीय तहमा नगरपालिकाको आफ्नै ढाँचा, गाउँपालिकाको आफ्नै स्वरूप आदि इत्यादि हुने, उसले पनि कार्यकारिणी अधिकार, विधायकी अधिकार र न्यायिक अधिकार प्रयोग गर्न सक्छ। यसरी तीन तहमा अधिकारहरू संविधानले नै विभाजन गरेको सङ्घीयतालाई नेपालमा स्वीकार गरेको अवस्था छ। जहाँसम्म यहाँले सोध्नुभएको जुन प्रश्न हो, यो कार्यान्वयनमा केही चुनौतीहरू छन्। यो चुनौती अहिलेसम्म केमा हामीले कार्यान्वयन गरिसक्नुपर्ने अवस्था छ भन्दा प्रदेशको सङ्ख्यामा अझै पनि केही विवादहरू उत्पन्न भइराखेको छ। अहिलेको मधेस आन्दोलनले त्यो विषयलाई उठाइराखेको सन्दर्भ छ। एउटा सङ्ख्या हामीले चाँडोभन्दा चाँडो अहिले 7वटा प्रदेशको सङ्ख्या संविधानमा निर्धारण गरेका छौँ। अब यही सङ्ख्या हो अथवा यसमा चाहिँ थप हुनसक्छ भन्ने कुरा राजनीतिले निर्कुल गरेर संविधानमा त्यसलाई सम्बोधन गर्नुपर्छ। नम्बर 1 यो अहिले चुनौती छ। दोस्रो सीमाङ्कनको कुरा छ। अहिले सीमाङ्कनको विषयलाई लिएर जुन आन्दोलन भइराखेको छ, सीमाङ्कन स्पष्ट हुनुपर्छ। अब त्यसपछि चाहिँ प्रदेशले त्यसको नामाङ्कन गर्ने, कुन प्रदेशको नाम के राख्ने भन्ने कुरा त्यो प्रदेशको जिम्मामा दिएको छ। त्यो प्रदेशको निर्वाचन नभएसम्म, प्रदेश सभा गठन नभएसम्म त्यो नामाङ्कन हुन सक्दैन, प्रदेशको राजधानी तय हुन सक्दैन। प्रदेश गठन नभएसम्म भोलि व्यवस्थापिका अन्तर्गतको चाहिँ माथिल्लो सदनको चुनाव हुन सक्दैन, राष्ट्रपतिको चुनाव हुन सक्दैन। त्यसैले यो चुनौतीको अवस्थाबाट अगाडि बढिरहँदाखेरि राजनीतिक दलहरूले न्यूनतम सहमति संविधानको कार्यान्वयनमा सहमति गर्नैपर्छ र हामीले एउटा समय सारणी निर्धारण गरेर संविधान कानुनले तोकेको समय सीमाभित्र प्रदेशको चुनाव गर्ने, प्रदेशका संरचना खडा गर्ने, सङ्घीय व्यवस्थापिकाले आवश्यक कानुनहरू चाँडोभन्दा चाँडो बनाइदिने, यो सीमाङ्कन, नामाङ्कन र चाहिँ सङ्ख्याका कुराहरू चाँडोभन्दा चाँडो निर्क्योल गर्ने यो चुनौतीको अहिले जुन देखा परेको छ, यो हामीले चाँडै गऱ्यौँ भने हामीले केही समयपछि मुलुकले अङ्गीकार गरेको सङ्घीयताको अनुभूति गर्न सक्छौँ। अन्यथा हामीले कुरा गरिराख्ने, सहमतिमा नपुग्ने भन्यो भने फेरि कार्यान्वयनमा जटिलता आउँछन्, जनतामा वितृष्णा आउन सक्छ, एउटा चक्र समाप्त नहुँदै अर्का द्वन्द्वका चक्रहरू सिर्जना हुन सक्छन्। यसतर्फ हेक्का राखेर के गर्नुपर्छ भन्दा सङ्घीयता, गणतन्त्र, समावेशी महत्त्वपूर्ण कुरा यो संविधानको चाहिँ पक्ष भएको हुनाले यसका न्यूनतम कुराहरूमा दलहरू एउटै किताबमा उभिएर यसलाई कार्यान्वयन गर्नको निम्ति कानुन अविलम्ब बनाउने, ढाँचा अविलम्ब सिर्जना गर्ने, त्यही अनुसारको चाहिँ बन्दोबस्त गरेर चुनावको पद्धतिबाट सङ्घीय व्यवस्थापिका, सङ्घीय कार्यपालिका र प्रदेशका संरचनाहरू पनि निर्माण गर्नेतर्फ जतिसक्दो चाँडो हामीले 2074 माघ 7 गते भित्रमा नयाँ प्रतिनिधि सभाको निर्वाचन भइसक्छ भनेर संविधानले भनेका छौँ। अब हामीले चुनाव गर्न सकेनौँ, प्रदेशीय संरचना निर्माण भएनन्, यहीँ कचिङ्गल गरेर बसिराख्यौँ भनेदेखि चाहिँ नि संविधान कार्यान्वयनमा जटिलता आउन सक्छन्। यसतर्फ चाहिँ सङ्घीयतालाई व्यवहारमा रूपान्तरण गर्नलाई यी संरचनाहरू, यी कानुनहरू, यो व्यवस्थापन गर्न दलहरू चाहिँ न्यूनतम कुरामा सहमति गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन भन्ने मलाई लाग्दछ।
हजुर, भनेपछि हामी यसरी बुझौँ, अब तीन तहको संरचना छ, तर अहिले सङ्क्रमणकालीन किनभने आफ्नो आफ्नो क्षेत्रले कानुन बनाउन नसक्दासम्म यो सम्पूर्ण अभिभारा चाहिँ केन्द्रले नै लिनुपर्छ।
तपाईँले ठिकै प्रश्न उठ्नुभयो। अघि म कुरा गर्दै थिएँ, दुईवटा संरचनाको कुरा गरेको छ यो संविधानमा। एउटा चाहिँ मूल संरचना, मूल संरचना भनेको केन्द्र, प्रदेश र स्थानीय तह। अर्को विशेष संरचना जस्तो आर्थिक, सांस्कृतिक, सामाजिक सम्वर्धनको निम्ति संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, विशेष क्षेत्र सङ्घीय कानुनबाट व्यवस्थापन गरिदिनु पर्ने भन्ने पनि व्यवस्था भएको हुनाले यस सम्बन्धी पनि कानुन बन्नु पर्यो। प्रदेश गठन नभएसम्म, प्रदेश सभा नआएसम्म प्रदेशमा गर्नुपर्ने कामहरू पनि नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने, सङ्घीय व्यवस्थापिकाले कानुन बनाइदिनु पर्ने, त्यसको बन्दोबस्त पनि सङ्घले मिलाइदिनु पर्ने भएको हुनाले अहिलेको चरणमा धेरै जिम्मेवारी सङ्घभित्र छ, नेपाल सरकारको जिम्मेवारीभित्रको कुराहरू छ। जब प्रदेशसँग सम्बन्धित ऐन कानुन आउँछन्, प्रदेशको संरचना खडा हुन्छ, प्रदेशले आफ्नो कार्य सम्पादन गर्न सुरु गर्छ, अनि दुईटाको सम्बन्ध, प्रदेश, स्थानीय र केन्द्रको बिचको सम्बन्ध भनेको सहकारिता, एकले अर्कालाई सम्मान गर्ने त्यो किसिमको संरचनाबाट जानुपर्छ, सिद्धान्तबाट जानुपर्छ भनेर कसरी सङ्घ र प्रदेशको अन्तर सम्बन्ध, प्रदेश प्रदेशको सम्बन्ध, प्रदेश र स्थानीय तहको सम्बन्ध र सबैको अन्तर सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भन्ने सिद्धान्त पनि एउटा पारस्परिक सहयोगको आधारबाट, सद्भावको आधारबाट, राष्ट्रिय एकताको आधारबाट अगाडि बढ्नुपर्छ भन्ने केही सिद्धान्तहरूलाई यो संविधानमै उल्लेख गरिदिएको हुनाले हामी चाहिँ टुक्रिएको मानसिकताबाट होइन, हामी जुटेको मानसिकताबाट, राष्ट्रिय एकतालाई बलियो बनाउने मानसिकताबाट, सामाजिक सद्भाव नखलबल्याउने भावनाबाट हामी अगाडि बढ्यौँ भने सङ्घीयतालाई आत्मसात गर्नुको सान्दर्भिकता रहन्छ। होइन, सङ्घीयता भनेको चाहिँ यो खण्डित व्यवस्था हो भनेर हामी बुझ्न पुग्यौँ, हाम्रो मनमा, हाम्रो मानसिकतामा, हाम्रो हृदयमा एकअर्काप्रतिको चाहिँ एउटा वितृष्णा पैदा गर्ने किसिमबाट, घृणा पैदा गर्ने किसिमबाट हामीले यसलाई प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो निम्ति यो बडो यो चाहिँ दुर्भाग्य हुन्छ। त्यसैले अहिलेकै बेलामा सङ्क्रमणको यो समयदेखि नै सामाजिक एकता, सामाजिक सद्भाव, राष्ट्रिय एकता, मुलुकलाई बलियो बनाउनेतर्फको हाम्रो व्यवहारबाट हामीले सङ्घीयतालाई व्यवहारमा रूपान्तरण गर्न सक्यौँ भने मात्रै सङ्घीय संविधान बनाउनुको सार्थकता रहन्छ भन्ने मलाई लाग्दछ।
हजुर, हामी रेडियो नेपालबाट कार्यक्रम हाम्रो संविधान समावेशी संविधान कार्यक्रममा छौँ र आजको हाम्रो अतिथिका रूपमा संविधानविद एवं उच्च स्तरीय प्रशासन सुधार अनुगमन समितिका अध्यक्ष काशिराज दाहालज्यू हुनुहुन्छ। दाहालज्यू, अब यहाँ तपाईँ स्वयं आफै नै उच्च स्तरीय प्रशासन सुधार एवं कर्मचारी संयोजन समितिको अध्यक्ष समेत रहनुभएको छ। हामी यो सङ्घीय संरचनाका बारेमा छलफल गरिरहेका छौँ। आम कर्मचारीहरूमा चाहिँ अब के हुने हो, कसरी व्यवस्थापन हुने हो, अब सङ्घमा कसरी व्यवस्थापन हुने हो, प्रान्तमा कसरी व्यवस्थापन हुने हो भनेर एक किसिमको अन्यल छ। यसलाई पनि अलिकति चिर्ने प्रयत्न गरिदिनुहोस् न, कसरी व्यवस्थापन हुँदैछ, कसरी कर्मचारी प्रशासनको व्यवस्था अहिले संविधान अनुसार कहाँ कसरी हुँदैछ?
बडो सान्दर्भिक प्रश्न राख्नुभयो। अहिलेको अवस्थामा सार्वजनिक प्रशासनका केही आधारभूत मूल्य मान्यताहरू संविधानमा उल्लेख भएको छ। यसको निष्पक्षता, तटस्थता, यो एकता प्रणालीमा आधारित हुने, जनताको सेवामा पहुँच सहज हुने आदि इत्यादि केका मूल्य मान्यताहरू संविधानमा यसलाई आत्मसात गरेका छ। यसलाई यो सङ्घीय सूची, प्रादेशिक सूची, स्थानीय सूचीको जुन कार्य हो त्यो सम्पादन गर्न विभिन्न ढाँचा र संरचना आवश्यक पर्छन्, त्यहाँ कर्मचारी आवश्यक पर्छ। यो कर्मचारीको सम्बन्धमा संविधानमा दुईटा कुरा के उल्लेख गरिएको सन्दर्भ छ भने अब सङ्घीय निजामती सेवा अलग्गै व्यवस्था हुन्छ, अन्य सरकारी सेवा सङ्घमा हुन्छन्, त्यसै गरी प्रदेशमा प्रदेश सरकारी सेवाहरू हुन्छ, स्थानीय सेवाहरू हुन्छ भन्ने संविधानको धारा 285 यो विशेष व्यवस्था छ। यो एउटा। दोस्रो, अहिलेको प्रश्न यहाँको जुन सान्दर्भिकता छ, धारा 302 ले के भनेको छ भने यो संविधान जारी हुँदाका बखत कायम रहेका राष्ट्र सेवा कर्मचारीहरू सङ्घ, प्रदेश र स्थानीय तहमा नेपाल सरकारले समायोजन सम्बन्धी कानुन बनाएर सेवा प्रवाहको व्यवस्था मिलाउनेछ भन्ने उल्लेख भएको हुनाले अहिले समग्रमा कति कर्मचारी हुँदो रहेछ भनेर त्यसको अध्ययन गर्दा करिब 80,000 निजामती कर्मचारीहरू अहिले चाहिँ कार्यरत हुनुहुन्छ। स्थानीय तहमा 30,000 कर्मचारी करिब कार्यरत भएको, यिनलाई समायोजन गर्नुपर्ने तीन तहमा। अहिलेको अवस्थामा के देखियो भन्दा 217वटा नगरपालिका, 3157वटा गाविस, 8,000 सरकारी कार्यालयहरू, 75 जिल्ला, यसमा छरिएर रहेका विभिन्न चाहिँ तहका कर्मचारीहरू छन्। यिनलाई अब समायोजन गर्नुपर्ने, यो समायोजन गर्नुपर्ने, कानुन बनाएर समायोजन गर्नुपर्ने जिम्मेवारीको सम्बन्धमा मेरै अध्यक्षतामा विज्ञहरू र केही मन्त्रालयका सचिवहरू बसेको हामी कार्य गर्दैछौँ। यसलाई अब चाहिँ सबैभन्दा पहिले हामीले ढाँचाहरू, कुन कामको प्रयोजनको लागि कस्तो ढाँचा रहन्छ केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा यसलाई छुट्याउनुपर्छ। त्यसको आधारमा कति कति कर्मचारीहरू कहाँ कहाँ आवश्यक पर्छ त्यो निर्कोल गर्नुपर्छ अनि तिनलाई कसरी समायोजन गर्ने कानुन बनाएर तेस्रो चरणमा यो कामको लागि केही काम भइराखेको छ। हामी मोटामोटी एउटा आँकडाहरू सङ्कलन गरिसकेका छौँ। यसै विषयमा राज्य व्यवस्था समितिले पनि प्रश्न गरिराखेका छ। राज्य व्यवस्था समिति संसदभित्रको पनि उपस्थिति भएर भएका काम कारवाहीको विवरणहरू त्यहाँ प्रस्तुत गरिएको सन्दर्भ छ र नेपाल सरकारलाई पनि राज्य व्यवस्था समितिले यो उच्चस्तरीय प्रशासन सुधारको प्रतिवेदन, अनुगमन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्ने र प्रगति विवरण पनि पेश गर्नु भनिरहेको सन्दर्भ छ राज्य व्यवस्था समितिले। र हाम्रो तहबाट पनि यसमा अहिले गृह कार्य भइरहेको छ। चाँडै नै एउटा खाका प्रस्तुत गर्न सक्ने अवस्था भएको हुनाले अब अहिले कर्मचारीमा जुन किसिमको एउटा अन्यलता छ, म सङ्घको कर्मचारी हुँ कि प्रदेशको कर्मचारी हुँ कि स्थानीय तह भन्ने सम्बन्धमा यसलाई समायोजन गर्नुपर्छ। नेपाल सरकारले समायोजन गर्छ। समायोजन गर्दाखेरि उनको चाहिँ पृष्ठभूमि, उनको रुचि, उनको जन्मस्थान आदि त धेरै कुराहरूलाई विचार गरेर त्यसै अनुसारको कानुन बनाएर समायोजन गर्छ। यो पहिलो चरणमा। त्यसपछिका चरणमा सङ्घीय सेवाको निम्ति सङ्घीय लोकसेवाले परिपूर्ति गर्छ। प्रदेशभित्र काम गर्ने कर्मचारीलाई प्रदेशको छुट्टै लोकसेवा हुन्छ, प्रदेशको लोकसेवाबाट चाहिँ परिपूर्ति हुन्छन्। तिनका सेवा शर्तहरू ऐन कानुनबाट निर्धारण हुन्छन्। प्रदेश नभएसम्म चाहिँ प्रदेशको काम सङ्घीय कानुनबाट गरिदिने संविधानले त्यो अधिकार दिएको हुनाले अहिलेको पहिलोको चरणमा सङ्घीय व्यवस्थापिकाबाट कानुन बनाएर व्यवस्थापनहरू, समायोजनहरू सरकारले गर्छ। त्यो पहिलो चरणको काम सकिसकेपछि, समायोजनको काम सकिसकेपछि त्यसको पछिका कामका निम्ति प्रदेशहरू आफैले आफ्नै लोकसेवा मार्फत ती परिपूर्ति गर्ने यो सिद्धान्तलाई संविधानले स्वीकार गरेको हुनाले यसतर्फ नेपाल सरकारको क्रियाकलाप अगाडि बढिरहेछ। विभिन्न उच्चस्तरीय समितिहरू गठन भएका छन्, तिनले काम गरिरहेका छन्। केही दिनभित्र त्यसका खाकाहरू छलफलका निम्ति सार्वजनिक हुन्छन् र त्यसले एउटा कुनै न कुनै किसिमबाट एउटा परिपक्वता प्राप्त गर्छ भन्ने मलाई लाग्दछ।
निकै महत्त्वपूर्ण सन्दर्भमा हामी छलफलमा जुटिरहेका छौँ। धेरै विषय यहाँसँग उठाउन मन लागेको थियो, अरू थुप्रै विषयहरू छन् संविधानका उठाउने, तर आज निर्धारित समयले हामीलाई नेटो काटेको सङ्केत मिलिसकेको छ। आजको यो बसाइका लागि यहाँले यो संविधानको सन्दर्भमा आफ्ना अमूल्य विचारहरू र समय प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
यो मूल कुरोमा म खालि अन्तमा के आग्रह गर्न चाहन्छु भन्दा राजनीतिले निश्चित दिशा समात्नुपर्छ। अहिले क्षणिक नाफा नोक्सानमा अल्मलिनु हुँदैन। संविधानलाई कार्यान्वयन गर्नको लागि एउटा सामूहिक निर्णय गर्ने, विवेकपूर्ण निर्णय गरेर राजनीति एउटै किताबमा उभिनुपर्छ। दोस्रो, जनतामा सुरक्षाको प्रत्याभूति र विधिको शासनको संस्कृति निर्माण गर्नुपर्छ। तेस्रो, अर्थतन्त्र कमजोर छ, भूकम्पले तहस नहस पारेको र गतिरोधले अहिले चाहिँ अत्यावश्यक इन्धन लगायत ग्यासका समस्याबाट जनताहरू पिल्सिएका छन्। यसको निम्ति पनि अर्थतन्त्र बलियो बनाउने र चुस्त सेवा प्रवाह गर्न सरकार क्रियाशील हुनुपर्दछ, सरकारका संयन्त्रहरू प्रभावकारी हुनुपर्दछ। जबसम्म हामीले सरकारी सेवाहरू जनतामा प्रत्याभूति गर्न सक्दैनौँ, जनताले संविधानको अनुभूति नगर्ने हुनाले संविधान नयाँ आएको अनुभूति दिन पनि सेवा प्रवाह चुस्त र प्रभावकारी बनाउनमा राज्यका संयन्त्रहरू बढीभन्दा बढी क्रियाशील हुनुपर्छ भन्ने पनि म आग्रह गर्दै यो संविधानको सफलता जनताको स्वीकारोक्ति, राजनीतिक दलहरूको संस्कार र व्यवहारमा धेरै हदसम्म निर्भर गर्छ भन्ने लाग्दछ। धन्यवाद।
आजको छलफलका लागि हामी माझ हुनुहुन्थ्यो संविधानविद एवं उच्च स्तरीय प्रशासन सुधार अनुगमन समितिका अध्यक्ष काशिराज दाहालज्यू। उहाँसँग गरिएको यही कुराकानी सँगसँगै आजको निर्धारित समय सकिएको सङ्केत प्राप्त भएको छ। आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो प्रस्तुतिबाट म पूर्णचन्द्र घिमिरे पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।